अब डेटर्सको गरौँ है त। डेटर्स, अब डेटर्समा कहाँ कहाँ एडजस्ट, डेटर्स भनेको एकाउन्ट रिसिभेबल लेख्दा पनि भयो, एकाउन्ट रिसिभेबल अथवा ट्रेड रिसिभेबल उधारो लेखेको मतलब। अब के हुनसक्छ, नर्मल ब्यालेन्स डेटर्स एउटा दिएको होला होइन, डेटर्स सन्ड्री डेटर्स दिएको होला अथवा एकाउन्ट रिसिभेबल दिएको होला, ट्रायल ब्यालेन्समा दिएको फिगर। अब यसमा एडजस्ट गर्नु पऱ्यो नि त। अब तल के भनिदिन्छ, 10 लाख चाहिँ हाम्रो उठाउनु पर्ने हो, त्यो मध्ये चाहिँ के भयो भन्दाखेरि 10 लाख उठाउनु पर्ने हो, त्यो मध्ये चाहिँ मान्नु 10 लाख उधारो छ, त्यो मध्ये चाहिँ गुड्स सेन्ट अन कन्साइनमेन्ट हो अथवा के छ कन्साइनमेन्ट डेटर्स 1 लाख जुन भन्यो नि, जस्तै कन्साइनमेन्टमा सामान पठाएको भनेपछि सेल्समा मात्रै एडजस्ट हुन्छ त, डेटर्समा पनि एडजस्ट गर्नु पर्यो हो कि नै। त्यस्तै लगेर मतलब जति सामान बिक्री भएको छैन त्यहाँबाट उसलाई सामान पठाएको त सेलै भएन, उसले पनि बाहिर कस्टमरलाई भेट्यो भने बल्ल सेल। त्यस्तै लगेर अब के अर्को हुनसक्छ, सेल्स अन एप्रुभल बेसिस हो कि नै। अब यसमा सेल्समा हट्छ भने यहाँ पनि हट्नु पऱ्यो कि नै, पनि हट्नु पऱ्यो। मानव त्यस्तो चाहिँ 50,000 को थियो। अब यो इन्फर्मेसन भन्दै जान्छ त्यही अनुसार गर्दैन। कहिलेकाहीँ के गर्छ, अब 1 लाख अब ए गोजान इन्फर्मेसन ठुलो बनायो भन्दैमा अत्तालिनु भएन क्या, मजाले ध्यानसँग पढ्ने गरिदिनु। जस्तै के भन्न सकिन्छ, 1 लाखको सामान पठाएको थियो श्यामलाई, श्याम भन्ने एउटा हाम्रो कस्टमरलाई, ठिक छ, त्यो मध्ये चाहिँ सेल अन एप्रुभल बेसिसमा पठाइयो 15 मार्चमा अथवा 15 असारमा अथवा 15 डिसेम्बरमा, डिसेम्बर मानौ क्लोजिङ हो, जनवरी टु डिसेम्बर चल्छ, 15 डिसेम्बर 31 डिसेम्बरमा हामी खाता क्लोज गर्दैछौँ र हामीले एक महिनाको टाइमलाइन दिएर पठायौँ र 31 डिसेम्बरसम्म चाहिँ सिर्फ 50,000 सामानको मात्रै आइरहेको छ, बुझ्यो नि। 1 लाख सामान टोटल पठाएको एप्रुभल बेसिसमा 50,000 को चाहिँ एप्रुभल आयो, 50,000 को चाहिँ एप्रुभल आएको छैन, तर एप्रुभल टाइम बाँकी छ कि नै, बाँकी छ अझै भनेपछि 50,000 घटाउनु पऱ्यो कि नै 1 लाखमा। यसरी गरिदिन्छ क्या, टोटल यति गरेको त्यो मध्ये 50,000 को एप्रुभल आयो, बाँकीको आएपछि बुझ्यो, सेल अन एप्रुभल बेसिस 50। त्यस्तै लगेर के हुन सक्छ, अरू के हुन, अब अर्को के हुन सक्छ, जस्तै बिल्सको कुरा, बिल्स रिसिभेबल है, तिमीहरूले बिल्स अफ एक्सचेन्ज भनेर छुट्टै पनि पढ्नुपर्छ। बिल्स रिसिभेबल कस्तो हुन सक्छ भन्दाखेरि बिल भनेको के हो भन्दाखेरि चाहिँ जस्तै मैले यो एउटा कागज छ, ठिक छ, कस्टमर आयो, ठिक छ, अब सामान बेच्नु पऱ्यो, मानौँ म बेच्ने मान्छे हो भने अब सामान तर उधारो मागिरहेको छ, पैसा माग्दैन, म के भन्छु, म एउटा कागज दिन्छु, ल ठिक छ उधारोमा, ठिक छ पैसा छैन कोही बात, म भन्छु यो कागज मैले भने यहाँ यति यति एक महिना पछाडि ल एक महिना पछाडि चाहिँ तिर्नेछु भनेर लेखेको छ होइन, अथवा एक उधारो सामान मैले चाहिँ 1 लाखको सामान बराबर बेचेको हो र यसको पेमेन्ट डेट चाहिँ 30 दिन पछाडि छ भनेर आजको डेट किनेर मैले बिल खिचेँ, म भएँ के ड्रर, बिल साइन गरेँ, कस्टमरले पाए, कस्टमरले यो साइन गरिदियो, यो के बन्यो अब बिल्स अफ एक्सचेन्ज बन्यो। अब हामी त्यो कस्टमरको नाम लेख्दैनौँ, अब कस्टमरको नाम जस्तै रामलाई चाहिँ 1 लाखको सामान बेचेको थिएँ मैले र रामले चाहिँ के भन्यो, म पैसा त दिन सक्दिनँ तर बिल्स म एक्सेप्ट गरिदिन्छु भनेपछि यो के भयो, नेगोसिएबल इन्स्ट्रुमेन्ट बन्यो। अब मैले के गर्छु, 1 लाख सामान लेखिदिन्छु, 30 दिनको डेट लेखिदिन्छु, उसले साइन गरेपछि के भयो, एक्सेप्टेड भयो भन्ने बित्तिकै अब के गर्छ थाहा छ, म राम एकाउन्टलाई क्यान्सल गरिदिन्छु, राम एकाउन्ट क्रेडिट हुन्छ, बिल्स रिसिभेबल एकाउन्ट डेबिट, बुझ्यो। र मलाई अब यसलाई के गर्न मिल्छ, यसलाई लगेर मैले ब्याङ्कमा यो कागजलाई कागज राख्छु, मलाई पैसा दिनु, यसलाई भन्छ डिस्काउन्ट छ, 1 लाखको थियो, अब ब्याङ्कले के भन्छ 2% काट्छु, किनकि एक महिना पछाडि उठाउनु पर्ने होला नि त, 2% काट्छु 98,000 भनेर मैले क्यास गर्न पाएँ। त्यही हुनाले हामी अब राम एकाउन्ट लेख्दैनौँ यसलाई, किन रामले पैसा तिर्यो भने बिल्स रिसिभेबल लेख्छ, बुझ्यो नि, बिल्स रिसिभेबल टु राम भयो। अब मानौँ रामले के गर्यो, बिल्स रिसिभेबल टु राम गरेँ, मैले पैसा लिएर आएँ, अब ब्याङ्क माग्न गयो अथवा म आफै जाँदा एक महिना पछाडि जाँदाखेरि चाहिँ राम पैसा भन्यो भने के भन्छ यसलाई हामी डिसअनर, के अरे डिसअनर भयो, बिल्स डिसअनर भयो भने यसलाई के गर्नु पऱ्यो, अब जोड्नु पऱ्यो कि नै, अब फेरि राम एकाउन्टलाई नै डेबिट गर्छौँ, बिल्स रिसिभेबल क्यान्सल हुन्छ, to bills receivable Ram account debit, रामबाटै उठाउने, छोड्ने त थोडी न हुन्छ होइन। भनेपछि अब के गर्छौँ हामी यहाँ एड बिल्स डिस हो कि नै, जोड्नु पऱ्यो कि नै, किनकि बिल्स खिच्दाखेरि हामीले के गर्यौँ डेटर्सबाट घटाइदियौँ, अब बिल्स त छँदै छैन किनकि बिल्सको भ्यालिडिटी सक्यो, माग्न जाँदाखेरि कस्ट छैन भने पैसा डिसअनर भयो, जोड्नु पऱ्यो कि नै, ठिक छ बिल। त्यसै गरेर हुनसक्छ कि बिल खिचिसक्यो तर हामीले रेकर्ड राखेन भने फेरि घटाउँ है, यहाँबाट हटाउनु पऱ्यो। त्यो चाहिँ त्यसरी बिल खिच्यो, रेकर्ड यहाँबाट हटाइसकेको थियो, डेटर्सलाई क्रेडिट गरिसकेको थियो, बिल्स रिसिभेबललाई डेबिट गरिसकेको थियो, तर पछि के भयो अब चाहिँ त्यस्तै लगेर कुनै कस्टमरले चेक दियो, ठिक छ, सामान किन्यो चेक दियो भने चाहिँ के एन्ट्री हुन्छ भने त जस्तै सामान हामीले बेच्यौँ 50,000, ब्याङ्क एकाउन्ट डेबिट 50,000 टु सेल्स गर्छु कि नै 50,000 गरिदिउँ, तर चेक लगेर डिपोजिट गर्न आएको त चेक त चेकमा त भन्यो कि ब्रान्चको मान्छेले भन्यो भाइ यो खातामा त पैसै छैन, चेक एड गर्नु अब के गर्छ, छोड्छौ पैसा त्यो कस्टमरसँग, के हुन्छ एन्ड टु ब्याङ्क हो कि नै, ब्याङ्कलाई रिभर्स गर्नु पऱ्यो, भाइ ब्याङ्कमा पैसा त छ कहाँ आउँदै आएन, डेबिट के गर्ने, एउटा ब्याङ्क क्रेडिट भयो भने डेबिट के कसले दिएको, रामले डेटर्समा जोड्नु पऱ्यो कि नै, एड चेक डिसअनर। अथवा यो पनि भन्ने मतलब बिआरएसको कुराहरू पनि आउने भयो कि, बुझ्यो।
रिकन्सिलेसनमा गर्छौँ नि हामी, जोड्नु पऱ्यो नि त, एडजस्ट यो चेक डिसअनर भएको कुरा त हाल्नु पऱ्यो नि त, पछि थाहा भयो भने भाइ यो त गर्नु पऱ्यो। त्यही जस्तै एडजस्टिङ आइटमहरू सोध्न सक्छ रिकन्सिलेसनको चाहिँ, जस्तै बिआरएसको आइटमहरू के सोध्न सक्छ, जस्तै कस्टमरले चेक दियो, ठिक छ, cheque collected but not deposit, टाइमले गर्दा मात्रै हो भने चाहिँ त्यसलाई चाहिँ हामी एडजस्टमेन्ट गर्दैनौँ है। कस्टमरले दियो चेक, मैले एन्ट्री के हान्दिएँ, bank account debit to customer गरिदिइसकेँ, to debtor गरिदिइसकेँ, debtor घटिसक्यो, check dishonour केही पनि भएको छैन, चेक डिसअनर भयो भने चाहिँ जोड्नु पऱ्यो फेरि, भाइ चेकमा त यो ब्याङ्कमा त पैसा रहेनछ भनेपछि त फेरि लिनुपर्ने भयो नि त, जोड्नु पऱ्यो। डिसअनर भएन 2-3 दिन पछाडि गएर भयो, तर 31 असारको दिन अथवा 31 मार्च 31 डिसेम्बरको दिन चाहिँ ब्यालेन्स मिलेन, नो वरी, त्यसलाई हामी रिकन्सिलेसनमा देखाउँछौँ, त्यही त रिकन्सिलेसन आइटम। त्यस्तै गरेर हामीले कसैलाई चेक दिएको हुनसक्छ होइन, तर उसले चेक ब्याङ्कमा लगेर जम्मा गरेकै छैन, कोही मैले साउलाई चेक दिएको छैन, खातामा के 3-4 दिन पछाडि गयो, तर एक्ज्याक्ट डेटमा म्याच गरेन भने त्यो रिकन्सिलेसन। त्यसरी रिकन्सिलेसन के पनि सोध्छ, एडजस्टिङ आइटमहरू पनि सोधिदिरहेको हुन्छ। जस्तै कुनै गलत जस्तै थाहा भएन तर कस्टमरले डाइरेक्टली हालिदिएछ 1 लाख रुपियाँ सिधै होइन सिआइपिएस भनौँ न, कनेक्ट आइपिएस गरिदियो, एनइएफटी गरिदियो, आरटिजिएस गरिदियो, अनलाइन ट्रान्सफर गरिदियो, तर भनेन होइन, त वाट्सएपमा म्यासेज पठाएर चाहिँ मलाई त पछि थाहा भयो, एडिसनल इन्फर्मेसन लेखिदियो, यो कुरा घटाउनु पऱ्यो कि नै, पैसा उठिसक्यो नि त है, तिमीले त डेटर्समा देखाइरहेको थियौ होइन, त्यसलाई पनि घटाउनु मिल्यो हो कि नै। यसरी जे पनि बनाउनु मिल्यो क्या आइटमहरू त। लेस के भन्नु पऱ्यो हामीले, directly deposited to bank from customer भनेपछि घटाउनु पऱ्यो कि नै त, डिपोजिट भइसकेपछि त यार उसको ब्यालेन्स 1 लाखको घटायो भाइ, मतलब सिचुएसन जे पनि बनाउनु मिल्यो कि आफै बनाउ गएर के अनि कमन सेन्स लाउनु पऱ्यो, बुझ्यो नि। यो एक्चुअल डेटर्स उठाउनु पर्ने छ कि नै बनाउनु, जस्तै बिल डिसअनर भनेपछि अब कस्टमरबाटै उठाउनु पर्ने, बिल्स रिसिभेबल भनेर लेखेर भएन, त्यो हुनाले एड गरेको। चेक डिसअनर भएपछि पहिला त ब्याङ्क टु मैले कस्टमर गरेको थिएँ नि त, पैसा उठाउँदाखेरि उधारो उठाएको भए त सेल्स नै डाइरेक्ट नै चेकमै सेल्स भएको भने ब्याङ्क एकाउन्ट टु सेल्स गरेको थियो होला, ब्याङ्कमा त पैसा रहेन रहेछ, उसको त जो टु ब्याङ्क गर्नु पऱ्यो नि, ब्याङ्कमा त पैसा छैन, क्यान्सल गर्नु पऱ्यो, डेटर्स जोड्नु पऱ्यो नि डेटर। त्यसरी हुनसक्छ कुनै कस्टमरले थाहा नभएर उतै गएर चेक हालिदिइसक्यो अथवा साइलेन्ट सिधै डाइरेक्टली डिपोजिट गरिदियो अथवा अनलाइन गरिदियो, तिमीलाई पछि थाहा भयो, ट्रायल ब्यालेन्स बनिसकेपछि थाहा भयो। अब के गर्नु पऱ्यो, घटाउनु पऱ्यो कि नै, ब्याङ्कमा जोड्नु पनि पऱ्यो है सँगसँगै। फेरि यहाँ के गर्नु पऱ्यो, डेटर्समा घट्नु मतलब ब्याङ्कमा जोड्नु पऱ्यो, पैसा आयो, ओके। यसरी बिआरएसको कुरा पनि सोध्न सक्यो, सेल अन एप्रुभल सोध्न, कन्साइनमेन्टको कुरा, हरेक कुरा। त्यसरी नै जोइन्ट भेन्चरको सेल्स छ भने जोइन्ट भेन्चरको छुट्टै एकैचोटि हिसाब गर्ने अनि देखाउने, यहाँबाट निकाल्ने है, पर्चेसबाट पनि निकाल्ने, यहाँबाट जे फाइनल रिसिभेबल पेबल छ त्यो त हाल्ने। रिसिभेबल बन्यो भने जोइन्ट भेन्चर रिसिभेबल भनेर सिधै राख्दा होइन, जोइन्ट भेन्चर विथ यो भनेर एकाउन्ट हालिदिने नि त, डेटर्समा किन देखाउनु, त्यो अलग्गै डिल भयो। त्यसबाट सर खोइ ब्याड डेप्टको कुरा ट्रायल ब्यालेन्समा दिइसकेको छ अनि त्यो त घटाउनु परेन नि त, बुझ्यो कि नै, घटाउनु पर्छ र त्यो घटाइसक्यो, एन्ट्री नै के हुन्छ ब्याड डेप्टको, bad debt account to debtors already घटिस, तल एडिसनल इन्फर्मेसनमा दियो भने चाहिँ घटाउनु 10। त्यसपछि प्रोभिजन फर भन त के हुनु पर्यो, ब्याड डेप्ट घटाउनु पर्यो पहिला। अब यो भन्नु जस्तै लाइक ब्याड डेप्ट भनेको चाहिँ के हो भन्दाखेरि भइसकेको कि अब कस्टमरबाट पैसा उठ्नेवाला छैन, डुब्यो, आग लागि भयो, उसको दोकानै जल्यो, अब उठ्नेवाला चान्सै छैन, ब्याड डेप्ट भयो। त्यसो अब हुन सक्ने हुन्छ जस्तै डिस्काउन्ट छ नि, प्रोभिजन फर डिस्काउन्ट अथवा के हुन्छ प्रोभिजन फर डाउटफुल डेप्ट गर्नु पर्यो पहिला। कुन पैसा अब नउठ्नेवाला हुन सक्दैन, पास्ट हिस्ट्रीबाट हेर्दाखेरि 2-4% पैसा चाहिँ जान्छ हुनसक्छ। 8,90,000 मध्ये भाइ 10% पैसा चाहिँ उठ्ने कहिले पनि उठ्दैन, झन् उधारो डुब्ने नै हो। त्यसै 10% 8,900, अब यसको 10% घटाउनु पर्यो। प्रोभिजन फर डाउटफुल डेप्ट कति आयो हेर त, 8,90,000मा 8,900 गर्दाखेरि 100, 8,07,100 हो। कति हुन्छ क्यालकुलेट गर त, 90,000मा 8,900 घटाउँदा 9,000, 8,02,000 90,000 भनेपछि 8,82,100 रुपियाँ हो, 8,81,100 रुपियाँ है, क्यालकुलेसन 8,81,100 रुपियाँ भयो होइन। अनि त्यसपछि बल्ल अब प्रोभिजन फर डिस्काउन्ट घटाउने है, प्रोभिजन अब यसको पर्सेन्टेज जस्तै किनकि त्यो पर्सेन्टेजमा दिइरहेको हुन्छ त्यही भएर यहाँनिर अब यसको पर्सेन्टेज चाहिँ बल्ल घटाउनु पऱ्यो, प्रोभिजन फर डिस्काउन्ट चाहिँ लास्टमा गर्नु पऱ्यो है। यति सबै यो माथिको एडजस्टमेन्ट गरेपछि ब्याड डेप्टको कुरा गर्नु पऱ्यो, त्यसपछि बल्ल किनकि यिनीहरू पर्सेन्टेजमा अब बचेको ब्यालेन्समा मात्रै प्रोभिजन फर डाउटफुल डेप्ट यो नउठ्न सक्ने चान्स छ। पुरानो 4-5 वर्षको हिस्ट्री त 5% उठ्दैन, 10%, त्यही अनुसार प्रोभिजन फर डिस्काउन्टको पर्सेन्टेज लेखिरहेको हुन्छ भने कुनको पर्सेन्टेज भन्दा यसको पर्सेन्टेज 10% भएको हुनाले 10% गर्दै त्यसपछि आएको ब्यालेन्समा मात्रै प्रोभिजन फर डिस्काउन्ट छ। किन यो अगाडि भएन किन पछाडि भएन भन्दाखेरि चाहिँ उठ्दै नउठ्नेलाई त थोरै नै डिस्काउन्ट दिन्छ, बुझ्यौ नि। डिस्काउन्ट भनेको क्यास डिस्काउन्टको लागि, जस्तै कसैलाई भन्नुपर्ने हुनसक्छ नि त, ल 1% छुट दिन्छु भाइ पैसा तिर, त्यसको लागि प्रोभिजन बनाएको। भनेपछि जोबाट उठ्ने नै म त जस्तै 10% एस्टिमेट गर्छु जुन उठ्दै उठ्दैन भने चाहिँ त्यसको लागि डिस्काउन्ट थोरै नै दिन्छ। त्यही हुनाले पहिला प्रोभिजन फर डाउटफुल डेप्ट अनि बल्ल प्रोभिजन फर लजिक चाहिँ यो है। ओके, यति भयो डेटर्सको एडजस्टमेन्ट।